जाडोमा सुप बब्बाल यार।
हो र?
हैट, दामी। आहा, मजा छ त। मिठो झोलको लागि कडेल दाइ जिन्दाबाद।
ल welcome to मेरो न्यू भिडियोमा। आज चाहिँ मैले यहाँ कुखुराको हड्डीको सुप बनाउन लागिरहेको छु। तपाईँ देख्न सक्नुहुन्छ किमाबाट प्याज हालेको छु, अरू मलाई मसला पनि हाल्छु मैले, तपाईँहरूलाई देखाउँदैछु खसीको कुखुराको हड्डीको सुप। अब यो चाहिँ किमाबाट निक्लेको कुखुराको हड्डी। अब के गर्ने त नि भनेपछि अब जाडो महिनामा यसरी घरमै पनि सुप बनाउन सकिन्छ। तपाईँहरूलाई मैले यो देखाउँदैछु। भिडियो मनपर्छ होला, आशा छ यसरी बनाउनुहुन्छ होला। प्याज मजा भुटिसकेपछि हल्का बेसार हालेँ। बेसार चाहिँ लोकल मसला पिसेको देख्न सक्नुहुन्छ। हेर्नुहोस्, सब अदुवा, लसुन, धनियाँ, जिरा, खुर्सानी हालेर लोकल मसला पिसेको महँगो बास्ना आएको भर्खरै पिसेको भएर यहाँ नाकमा मङमङ। अब यसलाई चाहिँ सिलौटामा पिसेको अझै राम्रो हुन्थ्यो, तर सिलौटा छैन, के गर्नु, त्यही भएर यसलाई मिक्सरमै पिसेको। ल हेर्नुहोस् कति राम्रो देखिएको छ। ल हेर्नुहोस् अब लोकल मसला। ओहो, हेर्नु त यो लोकल मसला आएको त मङ यहाँसम्म बास्ना आइसकेको छ। अनि यो पानी हाल्ने। हड्डी मजाले भुटिसकेपछि, मसला भुटिसकेपछि यसमा पानी हाल्ने। पानी हालेपछि यसमा पानी हाल्ने अनि नुन चाहिँ स्वादअनुसार। यसमा अलिकति चाइनिज टेस्टिङ पाउडर पनि हाल्नुपर्छ है। टेस्टिङ पाउडर थोरै हाल्नु भने टेस्ट आउँछ। ल हेर्नुहोस् मजाले पाक्छ। किमाबाट ल्याइसकेको यो हड्डी खेर फाल्नुभन्दा घरमै यसरी सुप बनाएर पनि मोमोसँग खान सकिन्छ। जाडो महिनामा एकदम यो सुप र मोमो चाहिँ राम्रो हुन्छ। यो मजाले पाकिसकेपछि यसमा धनियाँहरू हाल्ने। हामीले चाहिँ यसमा सिम्पल साधारण तरिकाको तपाईँलाई मैले देखाउन लागिरहेको छु है, यो सिम्पल। अनि यहाँ मेरो स्पेसल मसला, मेरो आफ्नो स्पेसल मसला छ, यो अलिकति हाल्ने। यो मेरो आफ्नो स्पेसल मसला हो, एकदम टेस्ट ल्याउँछ। अनि मेरो आफ्नो मसला भने पनि खास यसमा चाहिँ ल्वाङ, सुकमेल, मरिच, ठुलो अलैँची सबै पर्छ क्या। यसलाई आफैले पिसेर बनाएको हो। यसलाई भल्किन्छ। ल है केटा हो, ल आज त यहाँ जाडो छ, कडेल दाईले सुप मोमो बनाउँदैछ, खाना हुनुपर्छ है जाडोमा तातो तातो। ल है सुप पाक्दैछ है, सुप पाक्दैछ जाडोमा। ल ल हेर्नु सुप नै पाक्दैछ, तपाईँ देख्न सक्नुहुन्छ। सुपले जब सुप पाक्छ नि, सुप पाकेपछि हर बास्ना, जुन मेरो आफ्नो स्पेसल मसला भन्थ्यो नि, त्यो मसलाको बास्नाले एकदम आनन्दित पुऱ्याएको छ। जाडोमा पिरो पिरो यो झोल खानाको मजा नै छुट्टै हुन्छ क्या। ल है भाइ पनि आएको नि त।
सुपको झोल दामी बास्ना आएको के हो?
ल हेर्नुहोस् है, भाइले पनि एकदम बास्ना आएको छ भन्छन्। आज कुखुराको हड्डीबाट हामीले सुप बनाएका छौँ।
एकदम महँगो बास्ना आयो भन्दा भाइ पनि किचनभित्रै आइपुगेका छन्। ल है, तपाईँले देख्न सक्नुहुन्छ सुप चाहिँ भल्किन लाग्यो। तपाईँ देख्न सक्नुहुन्छ सुप त्यो चाहिँ यो जति मजाले भल्क्यो नि त्यति मिठो हुन्छ के। यो सुप भल्केपछि यहाँ भएको यस्तो गाजर छ नि, यिनी गाजर सबै सुकेपछि बल्ल स्वाद आउँछ। हामीले चाहिँ पकाउने बेलामा यो चिसो पानी हालेको हुनाले यसरी यो गाज चाहिँ आएको है। चिसो पानी चाहिँ यसरी हालिन्छ नि, यो चिसो पानी हाल्दाखेरि चाहिँ यसरी गाज आएको हो। जब यो मजाले पाकेछ नि अनि यसपछि बल्ल सुपको स्वाद आउँछ। यसलाई चाहिँ लगभग 1 घन्टा जति मजाले पकाउनु पर्छ। 1 घन्टा जति पकाएपछि यो हड्डीमा भएको स्वाद जति सबै यो झोलमा आउँछ अनि बल्ल टेस्ट आउँछ। हजुर, यस्तो मजाले बक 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 पाकिरहेको छ। अनि यो बाटोमा हिँड्ने भाइहरूले पनि ओहो दाइ के पकाएको, मजाले बास्ना आएको छ है भने झोलो मोमो हो भनेको खाना आउनु पर्ला हो भने ल अब वही मजाले पाकिसकेपछि अझै पाकेको छैन भनेको छु। यो पातलो छ, यो पाकिसकेपछि अलिकति बाक्लो पनि हुन्छ। यसमा चाहिँ धनियाँ हरियो प्याजहरू चाहिँ हाल्न बाँकी छ। आशा छ तपाईँहरूलाई यो सुप चाहिँ मनपर्छ होला। यसरी तपाईँहरू पनि घरमा सुप बनाएर खान सक्नुहुन्छ। सिँगी प्याज हालेको हुनाले प्याजको चाहिँ यो लर्को यसलाई फालिदिन्छु म। किमा बनाइसकेपछि यो रहेको हड्डीबाट चाहिँ हामीले यो सुप बनाइरहेका छौँ। यो सुप पल्किसकेपछि नुन लाग्यो कि लागेन भनेर म यसरी टेस्ट गर्छु। नुन हजुर, नुन पनि मजाले लागेछ। यो त पातलो एकदम ठिकै एकदम नेपाली स्टाइलको सुप जस्तो बनाएको छ। मजाले नुन पनि लागेछ, तेल पनि माथि माथि तैरेको छ। हेर्नुहोस्, भागमा तेल तैरेको हेर्नु त, यसरी तेलहरू पनि निक्लेको छ। यो मजा लगभग पाकिसकेको छ। आशा छ तपाईँहरूलाई सुप देख्नुभयो, मनपर्छ होला। यो चाहिँ मैले तपाईँहरूलाई सुप चाहिँ किमा लिएर आइसकेपछिको रहेको हड्डीको कसरी सुप बनाउने, पातलो एकदम मजा आउने, मोमो हालेर खाँदाखेरि जाडो महिनाको लागि विशेष घरमा बनाएर खान सकिन्छ भनेर देखाएँ। भिडियो मनपर्छ होला, खासै राम्रो त छैन, त्यही पनि तपाईँहरूलाई जानकारीको लागि सानो टिप्स मैले सिकाएँ। भिडियो हेर्दै गर्नु होला, नयाँ नयाँ भिडियो आउँछ, अनि कमेन्ट पनि गर्न नबिर्सिनु होला है त। ल हेर्नुहोस्, धनियाँ हालिसकेपछि त अर्कै मजा हुन्छ क्या। धनियाँहरू हालिसकेपछि त अर्कै मजा हुन्छ सुप। अझै पाक्दैछ है। सुप बनाइसकेपछि यसरी मजाले भल्किनु पर्छ है, नत्र भने मिठो हुँदैन सुप। लकडा हो, हेर दाइले कुखुराको सुप बनाइरहेको छ। अब आज चाहिँ झोल मोमो र च्याप्प कुखुराको सुप मोमो खानुपर्छ है। ल हेर त, आहा, मुखबाट पानी आउँछ कि के हो। ल ल हेर्नुहोस् कस्तो मजाले भल्क्यो कि अब यो खानको लागि लायक भइसक्यो है। ल हेर्नुहोस्, मजाले पाकिसकेपछि यसरी माथि तेल तैरिन्छ, यसरी पकाउनु पर्छ, बल्ल पो मजा हुन्छ। हेर त कति मजाले तेल माथि तैरियो, यसको स्वादै फरक हुन्छ। ल
ओ कणेल दाइ के पकाउ र? बाख्रा त खुब मिठो आयो है।
किन बास्ना आयो क्या हो?
ओ दाइ कुरै नगर न यार।
ए मैले त सुप बनाएको नि त त्यही भएर होला।
ए ल खाम न दाइ, खाम खाम खै।
ल ल जाडोमा बस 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 खुवाइहाल्छु नि
ल ल ल दाइ बसौँ न खाम। दाइ जाडोमा सुप बब्बाल यार।
हो र।
हैट दामी।
ल
आहा मजा छ त।
ल तपाईँलाई भिडियो राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु। यसरी घरमै सुप बनाएर खान सक्नुहुन्छ जाडो महिनामा। ल बाई बाई।
मजा आयो। भएका भयो।